तपाईँको, बोली हाम्रो आवाज तपाईँको, युगवाणी नेटवर्क।
तथ्य शीघ्र समाचार विश्लेषण विचार,
युगवाणी नेटवर्क। विकासमा सहभागिताका लागि युगवाणी नेटवर्क।
समुदायका लागि संचार युगवाणी नेटवर्क।
नमस्कार। युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको बिहान 11:30 बजेको खबरबाणीबाट अनुषा सुवारको खबरबाणी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र radioupatyaka.com.np मार्फत सुनिरहनु भएको छ। खबरबाणी सुरु गरौं मुख्य खबरका शीर्षकबाट। सर्वोच्चको संकट चुलिँदै न्यायाधीशहरूको बहिष्कारका बावजुद तोकियो इजलास। बागमती प्रदेशसभा बैठक बस्दै मुख्यमन्त्री शाक्यले विश्वासको मत लिँदै रुकुमको सेती घटनाको आजबाट साक्षीको बकपत्र सुरु। विश्वमा बढ्दो तापक्रमलाई रोक्न कार्बन उत्सर्जन 7 गुणा भन्दा बढी कटौती गर्नुपर्ने संयुक्त राष्ट्रसंघको भनाई। र टी20 विश्वकपमा आज इङ्ल्याण्ड र बंगलादेश तथा स्कटल्याण्ड र नामिबिया भिड्दै।
हरेक व्यवसायको ठूलो समाधान, होलसेल कम्प्लेक्सको ठूलो पहिचान, सुविधा सम्पन्न अत्याधुनिक नेपालकै ठूलो ठूलो क्षेत्रमा बनेको एनबिटिसी होलसेल कम्प्लेक्स। हरेक सामान एउटै छाना मुनि पाइने, सबैभन्दा भव्य चाहे जस्तै हुने। काठमाडौँको नाका कलङ्की रिङ रोडमा रहेको, हजारौं आउटलेट्स ठुलो क्षेत्रमा बनेको एनबिटिसी होलसेल कम्प्लेक्स। काठमाडौँको मुख्य नाका कलङ्कीमा अवस्थित, बिहान 7 बजेदेखि खुल्ने, रिफ्रेशमेन्ट र चेन्जिङ रुम्सको व्यवस्था भएको, करिब 1000 आउटलेट्स, 26 एस्केलेटर्स, 7 लिफ्टहरू, पर्याप्त parking space, 2.2 kilometre shopping length, 5,25,000 square फिटमा फैलिएको, 77 जिल्लामै ढुवानीको व्यवस्था। NBTC national business trade centre. यहाँ एउटै छाना मुनि रेडिमेड लत्ता कपडा, जुत्ता चप्पल, क्याप, बेल्ट, ब्याग, पर्स, कुर्ता सलवार, साडी, कस्मेटिक, चस्मा, खेलौना, इलेक्ट्रोनिक्स लगायतका सम्पूर्ण सामग्रीहरूको होलसेल कम्प्लेक्स। एनबिटिसी नेपालकै सबैभन्दा ठुलो होलसेल कम्प्लेक्स।
अब खबर विस्तारमा। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराले आफ्नो एकल इजलास सहित संवैधानिक इजलास तोकेका छन्। न्यायाधीशले 2 दिनदेखि इजलास बहिष्कार गरिरहेका बावजुद प्रधान न्यायाधीश जबराले आज पनि इजलास तोकेका हुन्। राजनैतिक भागभण्डामा प्रधान न्यायाधीशले भाग खोजेको, न्यायालयको सुधारमा प्रधान न्यायाधीश उदासीन देखिएको लगायतका माग राखेर 15 न्यायाधीशले प्रधान न्यायाधीशले राजीनामा दिनुपर्ने माग राख्दै आएका छन्। लगातार छलफलमा रहेका 15 न्यायाधीशले इजलास भंग गर्दा न्यायको पर्खाइमा रहेका कैयौं नागरिकले न्याय पाउन सकेका छैनन्। आज प्रधान न्यायाधीश जबराले आफ्नो एकल इजलासमा 5वटा मुद्दा राखेका छन्। यस्तै संवैधानिक इजलासमा एउटा मात्रै मुद्दाको सुनवाई राखिएको छ। यस्तै 2 बाहेक अन्य 9वटा बेन्च तोकिएका छन्। यस्तै नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश जबराले राजीनामा नदिएसम्म चरणबद्ध आन्दोलन गर्ने निर्णय गरेको छ।
अल्पमतमा रहनुभएकी बागमती प्रदेश मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले आज विश्वासको मत लिँदै हुनुहुन्छ। त्यसका लागि दिउँसो 1 बजे प्रदेशसभा बैठक बस्दैछ। मुख्यमन्त्री शाक्यले प्रदेशसभा पेश गरेको विश्वासको मत लिने प्रस्तावमाथि 4 कार्तिकमा छलफल भइसकेको छ। आज मतदान हुन लागेको हो। प्रदेशसभा सचिवालयका सचिव कृष्णहरि खड्काका अनुसार सत्तापक्ष र प्रतिपक्षलाई मतदानका लागि छुट्टा छुट्टै कक्षको व्यवस्थापन गरिएको छ। एमाले विभाजनको डिलमा रहेका बेला शाक्य मुख्यमन्त्री बन्नु भएको थियो, तर एमालेबाट विभाजन भएको नेकपा एकीकृत समाजवादीले शाक्यलाई साथ नदिएपछि उहाँ अल्पमतमा पर्नुभएको हो। बागमतीमा कांग्रेस र एकीकृत समाजवादीले आलोपालो सरकार चलाउने सहमति गरिसकेका छन्। जसअनुसार मुख्यमन्त्रीमा एकीकृत समाजवादी बागमती प्रदेशको संसदीय दलको नेता राजेन्द्र पाण्डेलाई प्रस्ताव गरिएको छ। कांग्रेस, माओवादी र एकीकृत समाजवादीको गठबन्धनले शाक्यलाई विश्वासको मत दिने छैन। बागमतीमा सभामुख सहित 109 सांसद छन्। शाक्यले विश्वासको मत पाउन 55 मत ल्याउनु पर्ने भए पनि एमालेसँग 43 मत मात्र रहेको छ। कांग्रेसको 22, नेकपा माओवादीको 23 र एकीकृत समाजवादीको 13 मत छ। त्यसैगरी विवेकशील साझाको 3, नेमकिपाको 2, राप्रपा 2 र स्वतन्त्र सांसदको 1 मत रहेको छ। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन अन्तर्गत लुम्बिनी प्रदेशका केही जिल्लामा सर्वसम्मत नेतृत्व चयन भएको छ। एमाले नेता शंकर पोखरेलको गृह जिल्ला दाङका 10वटा र पाल्पाका 10वटै पालिकामा सर्वसम्मत नेतृत्व चयन भएका छन्। अन्य जिल्लामा कतै सर्वसम्मत र कतै निर्वाचन हुने भएको छ। जसअनुसार घोराई उपमहानगरपालिकाका अध्यक्षमा भुवन चौधरी, तुलसीपुर उपमहानगरपालिकाका अध्यक्षमा माधव वली, लमही नगरपालिका अध्यक्षमा डण्डीराम चौधरी, गढुवा गाउँपालिका अध्यक्षमा बाबुराम अधिकारी, बबई गाउँपालिका अध्यक्षमा जितबहादुर ओली, राजपुर गाउँपालिकाका अध्यक्षमा हेमकुमार जीसी निर्वाचित भएका छन्। त्यस्तै राप्ती गाउँपालिकाका अध्यक्षमा मदन अधिकारी, शान्तिनगर गाउँपालिकाका अध्यक्षमा धनबहादुर केसी, दङ्गेशरण गाउँपालिकाका अध्यक्षमा रेशम ओली र बंगलाचुली गाउँपालिकाका अध्यक्षमा पुष्पराज भण्डारी सर्वसम्मत निर्वाचित भएका छन्। त्यस्तै पाल्पाका 10वटै पालिकामा सर्वसम्मत नेतृत्व चयन भएको छ। आउँदो शुक्रबार अर्थात् पर्सिदेखि ललितपुरको जावलाखेलमा पुष्प प्रदर्शनी हुने भएको छ। फ्लोरिकल्चर एसोसिएसन नेपालले पर्सिदेखि सोमबारसम्म चौथो गोदावरी पुष्प प्रदर्शनी गर्न लागेको हो। फूलको व्यवसायलाई प्रवर्धन गर्ने उद्देश्यले दीपावली, नेपाल सम्बत, छठ लगायत पर्वलाई लक्षित गरी पुष्प प्रदर्शनी आयोजना गरिने भएको हो। प्रदर्शनीमा 48 स्टल रहेका छन्। प्रदर्शनीमा सहभागी नर्सरी व्यवसायलाई प्रतिस्पर्धा गराई उत्कृष्टलाई पुरस्कृत गरिने आयोजकले जनाएको छ। झण्डै 35,000 भन्दा धेरैले अवलोकन गर्ने अनुमान गरिएको मेलामा 50 लाख रुपैयाँको कारोबार हुने आयोजकको अपेक्षा रहेको छ। यस प्रदर्शनीमा स्वदेशमा व्यावसायिक उत्पादन हुँदै आएका विविध जातका गोदावरी फूल बिरुवाको बिक्री वितरण समेत गरिनेछ। अघिल्लो वर्ष जेठ 10 गते रुकुम पश्चिमको सेतीमा 6 जनाको ज्यान गएको घटनाका साक्षीको बकपत्र आजबाट सुरु हुँदैछ। जिल्ला अदालतका श्रेष्ठदार कृतबहादुर बोहराले मंगलबार दुवै पक्षका साक्षीलाई हाजिर गराएको र आजबाट बकपत्र सुरु हुने जानकारी दिएका हुन्। श्रेष्ठदार बोहराका अनुसार वादीतर्फका 39 जना र प्रतिवादीतर्फका 23 जनालाई हाजिरी गराइएको छ। उनीहरूको बकपत्र आगामी शुक्रबारसम्म गराइने योजना रहेको छ। गत वर्ष जेठ 10 गते सेती गाउँकी प्रेमिका भनिएकी मल्लथरकी केटीलाई लिन जाजरकोटबाट साथीसहित गएका नवराज विक सहित 6 जनाको हत्या भएको थियो। जाजरकोटको भेरी नगरपालिकाका नवराज विक, गणेश बुढा मगर, सन्जु विक, लोकेन्द्र सुनुवार, गोविन्द शाही र रुकुम पश्चिमको चौरहजारी नगरपालिका 1 का टीकाराम नेपालीलाई उक्त घटनामा अमानवीय तवरले मारिएको थियो। 6 जनाको शव भेरी नदीमा भेटिएको थियो। नवराजसँगै गएका केही युवाले भने नदीमा हाम फालेर ज्यान जोगाएका थिए। सो घटनाबारे छानबिन गर्न नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेल, हालका शिक्षा मन्त्रीको नेतृत्वमा संसदीय समिति गठन गरिएको थियो। सो समितिले सेती घटना नियोजित भएको निष्कर्ष निकालेको थियो। अन्तर्जातीय विवाहको विषयलाई लिएर भएको घटनामा संलग्न भएको आरोपमा चौरहजारी नगरपालिका 8 सोती गाउँका 34 जना विरुद्ध जिल्ला अदालत रुकुम पश्चिममा कर्तव्य ज्यान मार्ने उद्योग र जातीय छुवाछुत अभियोगमा मुद्दा दायर भएको छ। घटनाका 23 जना आरोपी पूर्वपक्षका लागि कारागारमा रहेका छन् भने 11 जनालाई तारिकमा छाडिएको छ।
कैलालीमा दुई प्रहरीको हत्या गरिएको अभियोगमा पक्राउ परेका 9 जनालाई जन्मकैदको फैसला सुनाएको छ। धनगढीको अस्थायी प्रहरी पोस्ट जुगेडामा कार्यरत प्रहरी सहायक निरीक्षक गोविन्द विक र प्रहरी जवान रामबहादुर साउदको हत्या अभियोगमा पक्राउ परेका 9 जनालाई जन्मकैदको फैसला भएको जिल्ला अदालत कैलालीले जनाएको छ। अदालतका श्रेष्ठदार राईभान कुन्जेडाले जिल्ला न्यायाधीश जयानन्द पनेरूको इजलासले मंगलबार उक्त मुद्दाको अन्तिम फैसला गर्दै 9 जनालाई जन्मकैद र 1 जनालाई सफाई दिएको जानकारी दिनुभयो। उहाँका अनुसार मुख्य योजनाका धनगढी उपमहानगरपालिका 10 का 35 वर्षीय सुखबहादुर राणा भनिने अमर राणा, 23 वर्षीय पर्कु भनिने रोहित राणा, सोही ठाउँ बस्ने अर्का रोहित राणा, 30 वर्षीय सुरेश राणा, 20 वर्षीय राजेन्द्र राणा, गब्बर भनिने 25 वर्षीय राजकुमार राणा, 22 वर्षीय रामनिवास राणा, 29 वर्षीय चल्लु भनिने दलराम राणा र धनगढी उपमहानगरपालिका 11 बस्ने गोपाल भनिने 25 वर्षीय रामगोपाल राणालाई जन्मकैदको फैसला भएको छ। हत्या अभियोगमा पक्राउ परेका धनगढीका मटर व्यापारी राजीव गुप्ताले भने सफाई पाएको कुन्जेडाले बताउनुभयो। गत वर्षको कार्तिक 1 गते तस्करी नियन्त्रणमा खटिएका बेला मटर तस्करको समूहले प्रहरी सहायक निरीक्षक विक र जवान साउदको विभत्स हत्या गरेर शव नेपाल भारत सीमा भएर बग्ने मोहना नदीमा फालेको थियो। विदेश र खेलका खबर बाँकी नै छन्। खबरबाणीमा एकैछिन विश्राम।
हैन, हिजो आज तपाईँ निकै गलेको देख्छु, सन्चो छैन कि क्या हो?
हो त, मलाई हिजो आज खाएको पनि पच्दैन, स्वासा पनि हुन्छ, टाउको पनि दुखिरहन्छ।
ए, त्यसो भए ग्यास्ट्रिक, दम वा पिनास जस्तो लाग्छ है मलाई त। यसलाई जचाइहाल्नुहोस्।
होइन, कहाँ जचाउन जाने होला?
काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको अगाडि वर्ल्ड ट्रेड सेन्टरसँगैको भवनमा Navratna Ayur health care and research centre छ नि, हो त्यही गएर जचाउनुहोस्।
स्मरण रहोस्, यहाँ ग्यास्ट्रिक, दम, पिनास, मोटोपन, प्रेसर, सुगर, छालाको रोग, कपाल झर्ने, बाथ रोग, हड्डी खिइएको, नसा च्यापिएको, टाउको दुखाइ, माइग्रेन, अनिद्रा, डिप्रेसन, यौन शक्तिको दुर्बलता, पाइल्स, फिस्टुला, फिसर आदि रोगहरूको आयुर्वेदिक पद्धति मार्फत विशेष उपचार गरिन्छ।
Navratna Ayur health care and research centre प्राली, Tripureshwor, Kathmandu.
Dasharath रङ्गशाला सामुन्ने वर्ल्ड ट्रेड सेन्टर सँगै।
सम्पर्क नम्बर 4117029, मोबाइल नम्बर 9742467201, 9818694388। Navratna Ayur health care and research centre प्राली।
हरेक व्यवसायको ठुलो समाधान, होलसेल कम्प्लेक्सको ठुलो पहिचान, सुविधा सम्पन्न अत्याधुनिक नेपालकै ठुलो ठुलो क्षेत्रमा बनेको एनबिटिसी होलसेल कम्प्लेक्स। हरेक सामान एउटै छाना मुनि पाइने, सबैभन्दा भव्य चाहे जस्तै हुने। काठमाडौँको नाका कलङ्की रिङ रोडमा रहेको, हजारौँ आउटलेट्स ठुलो क्षेत्रमा बनेको एनबिटिसी होलसेल कम्प्लेक्स। काठमाडौँको मुख्य नाका कलङ्कीमा अवस्थित, बिहान 7 बजेदेखि खुल्ने, रिफ्रेसमेन्ट र चेन्जिङ रुम्सको व्यवस्था भएको, करिब 1000 आउटलेट्स, 26 एस्केलेटर्स, 7 लिफ्टहरू, पर्याप्त parking space, 2.2 kilometre shopping length, 5,25,000 square फिटमा फैलिएको, 77 जिल्लामै ढुवानीको व्यवस्था। NBTC national business trade centre. यहाँ एउटै छाना मुनि रेडिमेड लत्ता कपडा, जुत्ता चप्पल, क्याप, बेल्ट, ब्याग, पर्स, कुर्ता सलवार, साडी, कस्मेटिक, चस्मा, खेलौना, इलेक्ट्रोनिक्स लगायतका सम्पूर्ण सामग्रीहरूको होलसेल कम्प्लेक्स। एनबिटिसी, नेपालकै सबैभन्दा ठुलो होलसेल कम्प्लेक्स।
खबरबाणीमा पुनः स्वागत छ। अब विदेशको खबर। संयुक्त राष्ट्रसंघले विश्वमा तापक्रमलाई 1.5 सेन्टिग्रेडको सीमामा राख्न विश्वव्यापी कार्बन उत्सर्जन कटौतीलाई विश्व समुदायले वर्तमान योजनाभन्दा 7 गुणा बढी काम गर्न आवश्यक रहेको जनाएको छ। बढ्दो तापमान वृद्धिलाई रोक्न राष्ट्रसंघले विश्व समुदायले अहिले गर्दै आएका काम र योजना पर्याप्त नभएको जनाएको हो। बेलायतको ग्लासगोमा जलवायु सम्मेलन हुनअघि राष्ट्रसंघले विश्वमा बढ्दो तापक्रम रोक्न प्रभावकारी कार्यक्रम र योजना ल्याउन विश्व समुदायको ध्यानाकर्षण गराएको हो। बेलायतमा आउँदो हप्ता जलवायु सम्मेलन हुँदैछ। संयुक्त राष्ट्रसंघीय वातावरण कार्यक्रमले यही गतिमा अघि बढेमा अहिलेका राष्ट्रिय प्रतिबद्धताहरूले सन् 2030 को उत्सर्जन स्तरबाट 7.5% अंश मात्र कम कम गर्ने प्रक्षेपण गरेका छन्। तर पेरिस सम्झौताको तापक्रम लक्ष्यभन्दा सबैभन्दा महत्वाकांक्षी तापक्रम 1.5 सेन्टिग्रेडसम्म राख्न 55% कटौती आवश्यक भएको कुरा राष्ट्रसंघले स्मरण गराएको छ। वैज्ञानिकहरूले कार्बन उत्सर्जन रोक्न सकिएमा मात्रै वायुमण्डलमा रहेका ग्यासको मात्रा स्थिर हुने र तापक्रम वृद्धि रोक्न सकिने बताएका छन्। अब खेल। आईसीसी टी20 विश्वकप क्रिकेटको सुपर 12 अन्तर्गत आज पनि दुईवटा खेल हुने भएका छन्। अपराह्न 3:45 बजे हुने पहिलो खेलमा इङ्ल्यान्ड र बंगलादेश आम्ने सामने हुनेछन्। इङ्ल्यान्ड लगातार दोस्रो जित निकाल्दै सेमिफाइनल नजिक पुग्ने अभियानमा रहँदा इङ्ल्यान्डलाई रोक्ने पहिलो जितको खोजीमा बंगलादेश हुनेछ। आबुधाबीमा तीव्र गतिका बलरलाई मिलेको सफलतालाई ध्यानमा राख्दै बंगलादेशले नासुम अहमदको ठाउँमा तस्किन अहमदलाई टिममा समावेश गर्न सक्नेछ। अन्य परिवर्तनको सम्भावना कम देखिएपछि सौम्य सरकार, समीम हुसेन र सेरिफुल इस्लाम आज पनि बेन्चमा रहने सम्भावना रहेको छ। यस्तै राति 7:45 बजे नामिबिया र स्कटल्यान्ड आम्ने सामने हुनेछन्। खबरबाणीको अन्तिममा मुख्य खबरका शीर्षक फेरि एकपल्ट। सर्वोच्चको संकट चुलिँदै न्यायाधीशहरूको बहिष्कारका बावजुद तोकियो इजलास। बागमती प्रदेशसभा बैठक बस्दै मुख्यमन्त्री शाक्यले विश्वासको मत लिँदै। रुकुमको सेती घटनाको आजबाट साक्षीको बकपत्र सुरु। विश्वमा बढ्दो तापक्रमलाई रोक्न कार्बन उत्सर्जन 7 गुणाभन्दा बढी कटौती गर्नुपर्ने संयुक्त राष्ट्रसंघको भनाई। र टी20 विश्वकपमा आज इङ्ल्यान्ड र बंगलादेश तथा स्कटल्यान्ड र नामिबिया भिड्दै। युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको खबरबाणी अहिलेलाई यति नै। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।